पार्टी छोडेका लोभी पापी, लोभी पापी मात्रै हुन्, कुनै आदर्शको हिसाबले पार्टी छोडे होइन। चलिरहेको अधिवेशन बन्द हुन्छ, कानुन बनाउनु पर्ने संस्था, संशोधन गर्नुपर्ने संस्था, त्यसलाई छक्काएर बन्द गर्ने। यता सभामुखले विचाराधीन राखेको छु भन्छ, उता निर्वाचन आयोग 45 दिन उसको समय छ विचार गर्नुपर्ने ठाउँको, ऊ विचार गर्न हतार गरेर 9 गते नै फैसला सुनाउँछ। सभामुख हो कि कुनै पार्टीको कार्यकर्ता हो कि गठबन्धनको मतियार हो कि एमाले विरुद्धको साँठगाँठकर्ता जाली झेली काम गर्ने एउटा मोहरा हो कि, कुनै नर्म्स थाहा छैन, भेल्यु थाहा छैन, महत्त्व थाहा छैन, त्यस्तो मान्छे सभामुखको कुर्सीमा विराजमान छ। अहिले पार्टी छोडेका लोभी पापीहरू, लोभी पापी मात्रै हुन्, कुनै आदर्शको हिसाबले पार्टी छोडे होइन, लोभ पापको हिसाबले। अहिले अघि सुभाषजीले भन्नुभयो नि, सरकार बनाउनै सक्दैन। अब कता कता यो 20% अन्त्य गर्ने अरे, 20% टुङ्ग्याइदिने यो अध्यादेश ल्याएको छ नि एउटा छली काम गरेर। 12 बजे राति चलिरहेको अधिवेशन बन्द हुन्छ, कानुन बनाउनु पर्ने संस्था, संशोधन गर्नुपर्ने संस्था, त्यसलाई छक्काएर बन्द गर्ने। राति 12 बजे, भोलिपल्ट बिहानै अध्यादेशको मसौदा तयार छ, अगाडिदेखि थियो। कानुन मन्त्रालयको परामर्श हाजिर छ पहिले नै। यो त जालझेल षड्यन्त्र कस्तो भने यता अध्यादेशको ड्राफ्ट हुँदैछ, उता निर्वाचन आयोगले नियमावलीको ड्राफ्ट पनि गर्दैछ। तालमेल हेर्नुहोस् न, सेटिङ सेटिङ भन्थे के गर्छन्, सेटिङ भने त यो रहेछ सेटिङ। यता सभामुखले विचाराधीन राखेको छु भन्छ, उता निर्वाचन आयोग 45 दिन उसको समय छ विचार गर्नुपर्ने ठाउँको, ऊ विचार गर्न हतार गरेर 9 गते नै फैसला सुनाउँछ। विचार गर्ने कुनै अधिकार छैन सभामुखसँग, सूचना टाँस्ने हो भित्तामा, भित्तामा सूचना टाँस्न उसलाई धेरै विचार गर्नुपर्छ। सूचना टाँस्ने कर्तव्य पुरा गर्न उसलाई विचार गर्नुपर्छ धेरै। यो सबै जालझेल हो, षड्यन्त्र हो, टिकडम हो। तर जाली फटाहरूले खाने समय अब गए, अब जाली फटाहरूका समय धेरै चल्न सक्दैन। पर्सि संसद सुरु हुँदैछ। हामी सभामुखलाई, हामीले सोध्नै पर्ने हुन्छ सभामुखलाई, सभामुख हो कि कुनै पार्टीको कार्यकर्ता हो कि गठबन्धनको मतियार हो कि एमाले विरुद्धको साँठगाँठकर्ता जाली झेली काम गर्ने एउटा मोहरा हो कि के हो सभामुख भने, त्यो सोध्न पर्नेछ। यस्तो प्रमुख प्रतिपक्ष पार्टी फुटाउन षड्यन्त्रमा सरिक हुने, सामेल हुने, षड्यन्त्रको हिस्सेदार, षड्यन्त्रको भागीदार र एउटा षड्यन्त्रको अङ्ग भएर निष्पक्ष सभामुखको भूमिका निर्वाह गर्न सकिँदैन। त्यसै कारण भएन। त्यो नभएपछि सभामुखको बारेमा गम्भीर प्रश्न हामीले उठाउनै पर्ने हुन्छ। अग्निप्रसाद सापकोटा सभामुख हो कि गठबन्धनको प्यादा हो, एमाले विरोधी हो, एमालेका विरुद्ध षड्यन्त्र गर्ने षड्यन्त्रको अखडा हो त्यो, त्यस विषयमा हामीले सोध्नै पर्नेछ। अनि संसद सुरु हुन्छ सभामुखको आसनबाट यो अधिनायकवादको पराजय हो भन्छ संसद पुनर्स्थापना। त्यस प्रकारको भाषा बोलिन्छ, प्रमुख प्रतिपक्षका विरुद्ध आक्रमण र हमला गरिन्छ, राजनीतिक लान्छना लगाइन्छ सभामुखको कुर्सीबाट। कुनै नर्म्स थाहा छैन, भेल्यु थाहा छैन, महत्त्व थाहा छैन, त्यस्तो मान्छे सभामुखको कुर्सीमा विराजमान छ। कस्तो दुर्भाग्य यो देशको। लडेर बलिदान दिएर यत्रो सिस्टम ल्याइयो, त्यो सिस्टमका टुप्पा टुप्पामा कस्ता मान्छे हेर्नुहोस् त, अनुहार यसो सम्झेर के भएको, टुप्पा टुप्पामा चाहिँ यसो हेर्नुपर्छ।
सबै। खैर, यो परिस्थितिमा परिवर्तन ल्याउने युवाले हो। युवा बोल्नुपर्छ, युवा बोल्न सक्छन्, बोल्नुपर्छ, मुखर भएर युवाहरूले बोल्नुपर्छ। कार्ल मार्क्स 20 वर्ष लाग्दै थिए, 30 वर्ष लाग्दै थिए। 30 वर्ष लाग्दै गरेका कार्ल मार्क्स, 18 वर्ष लाग्दै गरेका फ्रेडरिक एङ्गेल्सले दुनियाँ हल्लाउने कम्युनिस्ट घोषणापत्र प्रकाशित गरेका थिए। कार्ल मार्क्स 1818का, 1820का एङ्गेल्स, फ्रेडरिक एङ्गेल्स, उनीहरूले 1848 जनवरीमा कम्युनिस्ट घोषणापत्र जारी गरेका थिए। कति उमेर थियो भन्दा 29 र 27। त्यस उमेरका युवाहरूले, तपाईँहरूमध्ये धेरैले त्यो उमेर क्रस गरिसक्नुभएको छ। त्यस उमेरमा उनीहरूले कम्युनिस्ट घोषणापत्र जारी गरेका थिए, जसले दुनियाँमा वैचारिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, समाज परिवर्तनको क्षेत्रमा, चाहे डार्विनका सिद्धान्त हुन् अथवा मोर्गनका सिद्धान्त हुन्, विभिन्न सिद्धान्तहरू, सामाजिक परिवर्तनका सन्दर्भमा आएका सिद्धान्तहरू, अथवा स्पार्टाकसको विद्रोह होस्, अथवा उहाँहरूको जन्मभन्दा अलिकति पछि चलेको फ्रान्सको लियोका मजदुरहरूको विद्रोह होस्, अथवा उहाँहरूले कम्युनिस्ट घोषणापत्र जारी गर्नभन्दा अलिक अगाडिदेखि सुरु भएर त्यति बेरसम्म पनि चालु रहेको चार्टिस्ट मुभमेन्ट होस्, ती सबै आन्दोलनहरूको समष्टि, त्यो विचारहरूको समष्टि र अबको समय, त्यस उपरान्तको समयका लागि समयले गरेको माग, ती कुराहरूका लागि मार्क्स एङ्गेल्सको त्यो घोषणापत्र एउटा निचोडको रूपमा, एउटा मार्गदर्शनको रूपमा आएको थियो, जसले उथलपुथल ल्यायो कार्ल मार्क्सले। माओ सेतुङले कम्युनिस्ट पार्टी गठन गर्दा चीनमा कम्युनिस्ट पार्टी गठन गर्दा माओले 93देखि 21, 7, 28 वर्ष, 27-28 वर्षको उमेरमा माओ सेतुङहरूले पार्टी स्थापना गरेका थिए, कम्युनिस्ट पार्टी, जसले 100 वर्ष बनायो, सफलताको 100 वर्ष र विश्व शक्तिको रूपमा आफूलाई उभ्यायो। हाम्रो देशमा पुष्पलालहरूले 22 वर्ष जतिको उमेरमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए, 21-22 को उमेरमा। युवाहरूले गर्न सक्छन्, युवाहरूले गर्न पर्छ। त्यसकारण म हाम्रा युवाहरूलाई आत्मविश्वासका साथ नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ थिङ्किङ, त्यसका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट म सबै आज प्रवेश गर्ने साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। ठिक ठाउँमा आउनुभएको छ तपाईँहरू। यस पार्टीका अरू कुनै गलत उद्देश्यहरू छैनन्। सत्ता, सरकार, देश बनाउने एउटा इन्स्ट्रुमेन्ट हो। हामी त्यस इन्स्ट्रुमेन्टको रूपमा मात्रै प्रयोग गर्छौँ। यो धन सम्पत्ति कमाउन खोज्ने, यो छोरी ज्वाइँ सपार्न खोज्ने, यो बुहारी सपार्न खोज्ने, छोरीका ज्वाइँका बुहारीका श्रीमतीलाई अगाडि अगाडि सार्ने र अन्त्य अन्त्य सरकार चलाउने, बाहिर बाहिर डिलिङ गर्ने, यस्ता काममा यस पार्टीले दुरुपयोग गर्दैन। यस्ता उद्देश्यमा छैन यो पार्टी, देश बनाउने उद्देश्यमा छ। यो ठिक ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि एकपल्ट। तपाईँहरूको कार्यकाल आगामी दिन महत्त्वपूर्ण हुन सकोस्, अझ सफलतामाथि सफलता थपिँदै अगाडि बढ्न सकोस्, तपाईँहरूले देशका लागि महान योगदान गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।